स्पेसली मेरो नजिकको साथीभाइ, मेरो बहिनी, भाइ यहाँ छ, मेरो ब्लडी होइन।
एकछिन है।
किन भन्दा सबसे एक्साइटेड चाहिँ मै थिएँ क्या अस्तिदेखि, 10K छिट्टो हुनैपर्छ हुनैपर्छ। तिम्रो चाहिँ कस्तो हुँदैछ? कसरी को पसलमा पैसा रिटर्न लिँदा त्यही पसलमा 600 झार्नु भएको रहेछ। अनि subscriber, number of subscriber also doesn't matter, किन भन्दाखेरि हाम्रो चाहिँ Two more, two more, two more. होइन, अब आफ्नै पैसा माग्नु पनि लाज लाग्छ। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारो सिजलिङ रोहिणी, back again with a new video, and I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै।
कस्तो बोलिदिनु भयो कि एउटै सासमा सबै लाइन हौ। राम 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 राम। गायक पनि बन्ने त पोटेन्सियल छ यार दिदी,
गायक होइन हौ, ऱ्यापरहरू चाहिँ हो यसरी गर्छ। गायकले कहाँ यसरी हो त? होइन, सबै कुरा अनि सधैँ एउटै कुरा भन्दाखेरि त युज टु भइहाल्छ नि। अहिले मैले भ्लग स्टार्ट गर्दैछु जिम जानुभन्दा अगाडि। अहिले चाहिँ बत्ती गएर पुरा अन्धकार छ यताउता होइन। अस्ति यस्तै बत्ती गएको बेला मलाई उहाँ माथि तर्साएको कि, अनि मलाई आउनु डर लागेको क्या। अनि त्यस पछाडि फेरि अहिले हिँड्दै, अनि हिँड्दै जानु म गइहाल्छु अरू बेला त। अनि आज म जुम्बा गइनँ, जिम जाँदैछु। अनि आज हाम्रो सन्दीप दाको 10K भएको छ। अनि मैले केक अर्डर गर्नु लगाएको छु विशेष भाइलाई। अनि कताबाट ल्याइदिँदैछ होइन?
ल्याउँदैछ, 8 बजे भनेको।
अनि सो या, सन्दीप दालाई चाहिँ सरप्राइज गर्छु नै गर्छु 10K हुँदाखेरि चाहिँ भनेर मेरो अस्तिदेखिको विस क्या। सन्दीप दा is one of my favourite, सबै दाजुभाइहरू फेभरेट हो, तर अति स्विट, अति केयरिङ, अति राम्रो हुन्छ क्या सन्दीप दा।
बाफ उडिरहेछ हौ।
त्यही भएर चाहिँ अब सरप्राइज गर्ने, म चाहिँ गएर चाहिँ ह्याप्पी 10K पनि भन्दिनँ ल। तिमीले ह्याप्पी 10K भन्यौ?
मैले त नि भन्ने।
हो, म चाहिँ थाहा नपाएको जस्तो, केही नभएको जस्तो, के छ सन्दीप दा यताउता भन्छु होइन। अहिले मेरो 10K पुग्यो त भन्नुभयो भने पनि चुपचाप बसेर ए हो ल ठिक छ ठिक छ भनेर चलिदिनु पऱ्यो। किन भन्दा सबसे एक्साइटेड चाहिँ मै थिएँ क्या अस्तिदेखि, 10K छिट्टो हुनैपर्छ हुनैपर्छ भनेको भनेको थिएँ नि त म। अनि अब आज हाम्रो जिममा त बत्ती छ है?
छैन।
छैन? ए, आज पनि जिम गरेको गरे होला जस्तै छ।
अँध्यारो नअँध्यारो।
अँध्यारो?
आयुष हान्दैछ।
आयुष ब्रो, जिममा छु भन्नुहुँदै थियो। धरानमा चाहिँ भर्खर पानी परिसक्यो होइन, गड्याङ गुडुङ चट्याङ, यस्तो चट्याङ पर्दै थियो, यस्तो चट्याङ पर्दै थियो। बत्ती यतातिर त यो अर्को के भन्छ यसलाई, इन्भर्टर मात्र, बत्ती आएकै छैन हौ। कस्तो होला क्या, हिजो पनि जिम नगरेर कस्तो कस्तो लाग्छ। फेरि आज मैले के के खाएर आएको छु क्या। अनि खाए पनि जिमहरू गऱ्यो, वर्कआउट हान्यो, क्यालोरिज बर्न गऱ्यो भने चाहिँ खाएको त एटलिस्ट पच्यो नि यार भन्ने चाहिँ त्यो मनदेखि हुन्छ। पचोस् नपचोस् जेसुकै होस्, तर मनको सेटिस्फ्याक्सन त हो नि त। अनि सन्दीप दाको केक कति बेला आइपुग्छ, मेन चाहिँ आज त्यही हो। जिम गरे पनि नगरे पनि सन्दीप दालाई। अनि मिनी केक अर्डर गरेको किन भन्दाखेरि जिम फ्रिक हो एभ्रीबडी, अनि कसैले पनि सुगर खाएको छैन। सुगर त कसैले पनि खाएको छैन, किन भन्दाखेरि अझ यो फ्राइडे, पर्सि कमिङ फ्राइडे चाहिँ मेन्स फिजिक छ नि त। अनि मेन्स फिजिकमा अब कसले जित्ने ओर्ने, अब यति यति पिटिक पिटिक, त्यही भएर ह्याप्पी 10K हो क्या। खै हौ हाम्रो भाइ त हरायो त। म पानी हेर्नु छप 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 भएको। भित्र त जिम गर्नेहरू त अझै गरिराख्नु भएको छ नि सबजना, डम्बल सम्बल मसिन। सन्दीप दा त यहाँ हुनुहुन्न रहेछ। ए ल ल, हस्, हुन्छ आयुष ब्रो, नमस्ते, सेवा भयो, बस। एक शब्द भी मत निकालना आपके मुंह से, हाँ? मैं कुछ भी सुनना नहीं चाहती हूँ।
मापाम, मापाम।
ओ, खगेन पनि यहाँ रहेछ नि।
मभन्दा अगाडि खगेन आएको, म आएर किन?
यहाँ हेर्नु, यहाँ आउनु। छैन, आज त आउनु भएन कि के हो भनेर पो सोच्दै थिएँ त म त।
होइन, यस्तो भयो क्या, पानी उपर पर्नु लागेको थियो। वाइल्ड यस्तो रह्यो, अनि हानेर गइहाल्छु भनेर नि।
हो।
अनि हल्का म पोजिङहरू पनि सिक्दै थिएँ क्या, त्यही पोजिङ भयो।
त्यही त पोजिङ खै तिम्रो पोजिङ खै हेरौँ त, यहाँ आऊ त। म पास हो कि फेल हो भनेर भनिहाल्छु नि। खगेन।
खगेन।
होइन, अब उसको लागि भनिदिएको नि हौ। अनि आफ्नो आफ्नो छ है, खै सन्दीप दा?
सबजना एक साइड।
सन्दीप सब अरू केटाहरूलाई बुटो लिएर दिवस दाइले लिएर गएछ।
दिवस दादाले?
जीवस दाइसँग त केटाहरू सब सिक्दैछ, के सिक्दैछ थाहा छैन।
सन्दीप दा पनि?
सन्दीप दा अहिलेसम्म थियो, अहिले आइसक्यो।
ए होइन, अँ बडे दादाले लग्नु भएको थियो त, उयो स्टोरीमा देख्दै थियो सबैजना। हाँगु ब्रो, हाँगु ब्रो, अनि त्यसको बादमा सर्बो, कविन ब्रोहरू सबैजना।
अम्बो यस्तोको किचन मगाएको है। 1 केजी भन्दा 2 केजी त चिकन ब्रेस्टै खायो होला केटाहरूले। त्यस्तै लाग्यो।
त्यस्तो मेन्टेन। तिम्रो चाहिँ कस्तो हुँदैछ?
म त
कसरी एउटा एउटा गर न अस्ति जस्तो। ऊ उसको छुट्टै छ फेरि। सक्यो तिम्रो? सक्यो? बत्ती पनि गयो हौ छ्या।
हान्नु न, बत्ती गएर त मजा आउँछ।
अँ गर्मी छ, पुरा गर्मी छ। औ म त माथि मिठाई मिठाई। किन तिमीले बोल्दैनौ त आज? सेन्टी भएर बसिरहेछ त।
बोलिरहेको छु त, म आउँछु।
ल आऊ ल।
के खायो?
मैले आज किमा नुडल। देख्नुभयो, सबको रियाक्सनै यस्तो हुन्छ क्या, अलिकति बाहिरको जङ्क फुड।
जिम गर्नुभन्दा अगाडि के खाऊ है?
किन हो?
अलिक एनर्जी दिन्छ।
त्यो त अघि खाएको मैले। आऊ ल माथि। गाइस देख्नुभयो नि होइन? ल ल देख्नुभयो नि त्यो कसैले अलिकति ऊ खाएको, ऊ खगेनले पनि त्यस्तो भन्यो नि होइन, अघि विशेषले हाँसिदिइसक्यो होइन। अनि त्यस पछाडि अब अहिले आयुष ब्रो, सन्दीप दाहरूलाई यसो खायो नि भन्यो भने के हो, के को थियो र पनिसमेन्ट हो त्यस्तो टाइपको हुन्छ क्या, रियाक्सनै त्यस्तो हुन्छ सबैजनाको। केही छैन, नो वरिज। भर्खर आएको, के छ तिम्रो खबर? एकदम ठिक छ।
म तिमी जस्तो लाग्यो यहाँ हाँसेको
म त मेरो त हाँसोबाटै चिनिहाल्छ नि, ऊ त फेरि लजाइहाल्छ। आफ्नो भ्लगमा देखेनौ राम्री आएको? राम्री छौ, राम्रो आउँछ।
गरेको तिमीले?
अब माथि जाने एकछिन, अब एकछिनमा बत्ती गएर चाहिँ क्या गर्मी छ, क्या गर्मी छ। गाइज आयो है आयो स्मल। खै के गर्दैछ?
सुगर फ्री, सुगर फ्री भनेको यो। हजुर, सुगर फ्री भनेको।
10K subscribers. Dumbbell यता फोटो टाँसिदिनु भएछ। तर मैले त अर्कै दिएको थिएँ यार।
होइन, ठिकै छ, यो दामी लाग्यो त मलाई, कस्तो राम्रो क्या। ओ नछुवा न त, एकछिन अलिक अलिक गाडिदिउँ ल।
No
कस्तो राम्रो बनाइदिएछ यार।
no pain no gain.
Oh my God, खोइ नाइफ छैन, अलिकति खाइहाल्नु मन पर्यो।
ल एकछिन बस्नु न हौ तपाईँ चाहिँ। ओइ बोलाउ न आयुष ब्रोलाई पनि लिएर आऊ ल।
खोइ मेगन बेबी खोइ हो।
उयो रेडी भएर, खानेकुरा रेडी भएर, अँ छिट्टो छिटो आयुष ब्रोलाई पनि जसरी अरे
अँ।
यो निकालिदिउँ होला।
भनेर ल। सरप्राइज ह्याप्पी 10।
ए आइसकिरहेको त।
खै आयुष ब्रो आउनुभयो? एकछिन एकछिन ल, यो एकछिन
What happen होइन, एभ्रिथिङ।
ल है, नमस्ते।
होइन क्या, आज सन्दीप दाको 10K पुगेको छ नि त, अनि मैले अघि ह्याप्पी 10K पनि भनिनँ होइन, अनि केक अर्डर गरिदिएको क्या। अनि खाने त होइन, सुगर फ्री हो, सुगर फ्री हो। यति यति त खानु पऱ्यो नि त, यति यति त, त्यसमा केही चुक्नुहुन्न।
अम्बो होइन होला यति।
अँ यति त सबैजनालाई यति यति त
अनि कस्तो मैले कस्तो सिगरेटमा बसिरहेको छु, कहिले नबसेको मान्छे हेर्नु न।
हो, त्यतिको त त्यो त आफ्नो लागि हो नि त। तर सन्दीप आमा पनि पसिनै पसिना हुनुभयो, नुहाएर आउनुभयो?
पसिना होइन हौ, पखालेर आएको, नुहाएर आएको।
ए हो, ए ल ल आउनु।
सेरेमनी जस्तै भइरहेको छ।
फ्रम फ्रम यस मेरो प्यारो दाजुभाइ
आङमा सबै माइती नै माइतीहरू छ।
सबैजना, मेरो यहाँ मेरो सबैजना माइतीहरू हो, जोसुकै जेसुकै भन्नुहोस् न। होइन भन्छ नि त जति बेला केटाहरूसँग, अब मेरो दाजुभाइहरूसँग भाइब मिल्ने नै त्यही हो, स्कुलदेखि नै। केटीहरू पनि छ नि, तर यिनीहरू भिडियोमा आउँदैन।
मिल्यो भने बल होइन भाइ, मेन्स फिजिक्स गर्ने होइन।
के छ हौ अनि गुरुको खबर?
ए दामी वर्कआउट हुँदैछ यार।
दामी खानुपर्छ अब यहाँ।
खाएर जिम गर्नु किन हौ,
कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन।
के हो र, के हो र?
जितिसक्यो क्या अहिले नै, रिजल्ट भनिसक्यो क्या।
ए होइन होला हौ, यहाँ समाइदिनु न video एकछिन ल।
ए 10K, ऊ 10K यस।
Happy 10K subscriber.
ओए
जिमको है, जिमको उयो चाहिँ
Let's go.
ब्लडीको लागि भनेर सुगर फ्री फेरि।
यो सुगर फ्री हो, सुगर फ्री हो, हो हो
होइन, मैले जान्दिनँ, म जान्दिनँ, भोलि गेम छ, म खेल्दिनँ।
साँच्ची हो। आमा कस्तो खाँदिनँ अरे, कस्तो खाँदिनँ अरे,
Thank you guys. पर्सि गेम छ नि।
जलिल भयो यार।
त्यस्तो केही छैन, घर घर लगेर हो पनि जानु।
म यो बोरे यो यस्तोहरू खाइदिन्छु आज यार,
केटाहरूलाई खुवाउनु न, केटाहरूलाई सुगर फ्री भनेर।
होइन होइन, सुगर फ्री हो,
प्लास्टिकहरू।
खाऊ न हौ बुढो यार।
निस्केको होइन हौ, मैले नै भनेको हो।
चाट्नु मात्रै क्या सन्दीप सर, नभए त जलिल हुन्थ्यो यार हामीमा।
किन भन्दाखेरि मलाई नि होइन कहिलेदेखि सन्दीप दाको 10K होस् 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 भइरहेको थियो नि त। खै यो हो ल
म त मासु खान आएको यार, तर
मासु
आफ्नै उयसको पनि यार कस्तो नखाने भनेको यार,
त्यही भनेको हौ।
Let's go.
अलिकति हुन्छ नि त्यो, त्यही हो।
ए के हो यस्तो?
को को
अब गुरुको अगाडि, अम्बो गुरुको अगाडि।
यो केही पनि होइन।
तर जिम उयसको लागि पुरै उयो भइराख्नु भएको छ।
यो कालो पानी हो, उसले
मेनी मेनी कङ्ग्रेचुलेसन्स। एकछिन एकछिन एकछिन।
मेरोबाट पनि सानो एउटा केक मात्रै काटेको।
गर्नु न।
खगेन यहाँ चाहिँ यो नघोल्नु।
This one's from Sizzling बहिनी ल।
ओके, यस, धन्न बेटी।
र मेरोबाट गएर अन्त सँगै बास्केटबल खेल्नु।
ल, के के भन्नु मन छ भने भ्लगमा भन्नु।
ल होइन, सम्पूर्णलाई होइन, स्पेसली मेरो नजिकको साथीभाइ, मेरो बहिनी, भाइ यहाँ छ, मेरो ब्लडी होइन, यहाँ अर्को भाइले पक्रिरहेछ, सबै मेरो ओजी ग्याङ सँगसँगै सबैजना त मेरो फ्यामिली जस्तो हो।
एकछिन है।
त्यो बाहेक अब 10K family नयाँ फेरि होइन, मेरो 10K फ्यामिलीलाई होइन, 10,000 सब्सक्राइबर, त्यो पनि 3 मन्थ्स जतिमा मात्रै क्या।
मेरो के क्या।
अब यति चाँडो चाहिँ मैले पनि कहिल्यै सोचेको थिइनँ। म मेरो 1000 के नै मैले सोचेको 1-2 महिना लाग्छ होला भनेर होइन, तर एक दिनमै।
1000 के पनि 2 दिनमै।
24 आवर नभए होइन।
एक दिनमै।
त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद अनि मनदेखि नै माया।
ताली सबैजना, लभली।
अलवेज सपोर्ट गर्नु होला फेरि।
माया छ।
अब यस्तो हो, साथ भन्ने कुरा सबैको हुन्छ नै, नजिकको मान्छेहरूको त हुन्छ नि जहिले पनि साथ। र हामी सँगसँगै यहाँ मेन युट्युब फ्यामिलीलाई पनि thank you भन्नु।
त्यही त।
उहाँहरूले नहेरिदिनु भएको भए, उहाँहरूले सब्सक्राइब नगरिदिनु भएको भए त हुँदैन थियो नि त।
10K subscriber,
सो अझै अझै पनि अगाडि बढ्दै जानु। हजुरको त बढ्नै पर्छ, अगाडि बढ्नै पर्छ, अगाडि बढ्नै पर्छ भनेर युट्युबमा धेरैलाई पुस गर्छु कि गर्दैन, तर अल्छी मान्नेहरू पनि छ नि त यहाँ कि ए भयो मलाई डोक बेसी भयो भन्नेहरू पनि छ नि त। यति पुस गर्यो तर त्यस
कहाँ यता हेरेको त? मलाई भनेको होइन, विशेषलाई भनेको हो।
त्यो सँगसँगै होइन, तर हजुरको चाहिँ कन्सिस्टेन्सी छ, मेहनत छ नि त। अब यो त यसमा त अब उयो त लाग्यो, तर पनि अब यहाँ पनि डेडिकेसन पनि हेर्नु न, यताको डेडिकेसनमा होइन भनेर। तर एटलिस्ट जहिले पनि जहिले पनि दादाले चाहिँ आफ्नो जिम भएर पनि घरको इन्क्लुडिङ एभ्रिथिङ गरेर पनि एभ्री डे कन्टिन्युटी दिइराख्नु भएको छ नि त। त्यो भनेको चाहिँ हजुरको मेहनत हो क्या। अनि अब कहिले स्लिपलेस नाइट, अब कामहरू बिजी भएर पनि हतार हतार एडिट गरेर आफूले आफूलाई पनि thank you भन्नु।
ल, धन्यवाद सन्जु। आफूले आफूलाई।
यस।
ल, thank you everyone होइन, 10K subscribe.
माल बालौँ न सुरुमा।
माल।
एउटा एउटा त्यहीँ बाल होइन, एउटा बाल न, अनि त्यसबाटै बाल्ने हो क्या।
ल।
त्यो बल्दैन बल्दैन।
यसले त हात जान्छ है मेरो, अस्ति हात पोलेको थियो।
होइन नि, त्यो गर्नु पो जान्नुपर्छ। लाइटर अलिकति तल पार, त्यसको रापले मात्रै लाग्ने हो। अब चाहिँ बल्नु लाग्यो।
यो भिज्यो कि क्या हो?
Come on, bloody.
Happy 10K subscriber! Happy 10K subscriber! Happy 10K
To you, bloody.
Happy 10K subscriber!
Thank you everyone. Love you all, love you all, love you all.
सबै सधैँ यसरी नै मेहनत गर्दै जानु है।
ल,
हालिदिनु यिनीहरू।
टाल्ने होइन, यो स्टिकरहरू टाल्नु हो, टाल्नु,
यो स्टिकर बरु साँच्ची के यो सुगर लेस हो?
सुगर फ्री हौ।
Sugar free.
ए ल, त्यसो भए
होइन।
हजुर।
भन्यो नि होइन, सुगर फ्री।
चाट्नु नि अलिकति, अनि थाहा हुन्छ।
हो, म त सुगर फ्री होइन भने चाहिँ बरु म यही चपाइन्छु, केही हुँदैन। यसले बरु यो हगेर
यति साह्रो पनि हुँदैन हौ। अस्ति भए भर्को खाएर आउनु भएको छ। अस्तिको दिन भातहरू पनि खानु भएको छ मजाले। यति पिटिक्क यस्तो खाँदा काम केही पनि हुने वाला छैन।
लड्डु यत्रो खाएको, पेडा पनि खायो होइन। कोक खाएको यो यत्रो यत्रो डल्लै खाएको कोक पनि।
पेडाहरू चाहिँ खाएर आउनु नि अनि आफै खानु पहिला आफै खानु।
ल, मैले थोरै लिएँ।
It's your- हो, त्यति भए भयो त।
थोरै होइन हौ, वाम्मै।
सुगर फ्री रहेछ।
सुगर फ्री हो।
छि, सुगर भइज यार।
सुगर हो छ।
छैन।
ल, म अर्को यत्रो चाहिँ मलाई आयुषलाई खुवाउनु मन छ।
आयुष ब्रो, आउनु न।
अगाडि अब आइस।
कम्पिटिसन।
भाग।
नाइ, म त हुँदैन।
अहिले पक्रेर अहिले।
के भएको?
आयुष, सुगर फ्री, सुगर फ्री हो आयुष।
तिम्रो पनि धेरै हात
लास्ट खोल्लो छ यार।
सबैको आफ्नो मेहनत छ।
प्लिज यार आयुष।
अझै पनि सब्सक्राइब गर्नु मेरो दाजुको।
ल, सबै के खानेहरूलाई चाहिँ म खुवाइन्छु है।
न त ल।
मिठो रहेछ हौ।
तिमीलाई चाहिँ एकदम थोरै, ल यो मुनिको मात्रै खाऊ तिमी, किनभने
हो, त्यति त्यति मात्रै खानु क्या तपाईँहरू, किन भन्दाखेरि उहाँहरू कम्पिटिसनमा हुनुहुन्छ नि त।
बाँड्दैनस् नि त हौ।
के भन्दै थियो, म त खाना पनि खाएको छुइनँ यार भनेर भन्दै थियो। आज त खाने हो।
अब
दाइ, यो मैले पज गर्दै ल।
ल, thank you. ल गाइस, मैले काट्दै।
मेरो चाहिँ पज नगर्नु है।
ल है, लु को को छ है ल, मैले सब अब एक एकवटा सबैलाई खुवाइन्छ है।
कस्तो मिठो रहेछ।
सुगर नलाग्नेहरूलाई चाहिँ।
मैले अर्कै ठाउँबाट मगाइदिएको नि।
त्यो
खुवाइदिनु दादा सबलाई।
ल विशाल सर त खुवाउनु मन थियो मलाई चाहिँ नखुवाउनु होला है।
अँ होइन होइन दादा, यो घरमा लगेर आमाहरूलाई दिनु ल।
होइन,
ल सन्दीप सर, धेरै धेरै बधाई छ यार।
ल धन्यवाद है सबैजनालाई।
बधाई छ है मेरो दाइ।
Welcome.
ल है, ल
अब झन् अझै माथि हुनु पऱ्यो 15 मनाउनु पाऊँ क्या।
Yes, 15 50 हौ, अब 10देखि त 50 पो त।
अन्त 50 भनेको 15 भनेको छु क्या।
अब यिनीहरूले त मजाले खाँदा हुन्छ।
ल आङ कतिवटा खाएको?
कस्तो
लास्ट मिठो यार केक चाहिँ। म त्यस्तो धेरै नखाने पनि।
किन जुसी यार?
अँ खाऊ त।
विशेष अब तिमी पनि थोरै खाइदियो यो भात ल।
उयोबाट हो, उयोबाट हो, पखाइ।
Thank you,
कङ्ग्रेचुलेसन दाइ।
ल धन्यवाद। यो त अझै खगेनले खान्छ जस्तो लाग्यो यार।
मन परिसक्यो उसलाई।
कस्तो मिठो हौ।
म त या
लडी आत्मरञ्जन नलानु है केटाहरू, फेरि चिप्लिन्छ, 100 चिप्लिन्छ। सुरुमा त जन्मिदियो चिप्लिने।
चिप्लाइदिने नि झन्।
हिजो उयसलाई चिप्लाइदिएको त मैले हामीलाई क्या 3x ramen पकाइरहेको थियो क्या,
कसलाई? हाम्रो त जहिले स्लिप हो नि।
ओ my God.
अनि म त खाँदिनँ, अनि ऊ केटाहरू को खाने अरे क्या,
लास्ट मिठो केक रहेछ यार।
ओ तिमीले त नखाऊ, तिम्रो त कोलेस्ट्रोल धेरै छ।
हाँगोले गमगम खाइदियो।
किन हुँदैन?
अनि
ल गाइस, नो करेन्ट, तर पनि सबजना यत्तिको आफ्नो आफ्नो चाहिँ हानिराख्नु छ है पछाडि। म पनि गर्छु। वुमनको पनि हुनुपर्ने, हामी चाहिँ के गर्नु होला है? Guys, one set done.
त्यहाँ छोड है,
Okay,
धेरै होइन, 18को मात्रै।
धेरै होइन।
कस्तो यो होल
Come on.
जिमले भन्दा पनि Line नभएर गरेको पसिना आयो क्या त्यहाँबाट। Easy control.
1 2 3 4 5 6 7 8 9 10.
6 7 9, one more.
Two more, two more, two more.
Easy.
Oh.
Posing, posing, posing.
Posing, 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 posing. जुनासमा भिड्नै पो हो त हौ। कस्तो रे? कस्तो?
सुरुमै मसल टाइट गर्ने क्या, होइन?
ए यस्तो गरेर
अनि गुमसँगै हेर्नु यसरी गुमसँगै तान्ने, अनि पछाडि। यस।
आउँदो रहेछ।
अस्ति त चुम्मा खानुहुँदै थियो त।
होइन, अब उसको बोयफ्रेन्ड रहेछ, अलरेडी बोयफ्रेन्ड रहेछ
ए हो, ओ सिट, ओ सिट। होइन ठिकै छ हजुर, त्यस्तै हो भने हामी एक्सेप्ट गरिहाल्छौँ नि मेरो दाजु। ए हाँसेको हाँसेको कोही चाहिँ फेरि।
उसको बोयफ्रेन्ड रहेछ त पोखरामा।
ए
कस्तो कराउन मात्रै दिएको यार।
ल गाइस, बत्ती नभए पनि गरियो गरियो। गाइस, जिमबाट एकैचोटि घर, ए घर त होइन, एकछिन क्याफे गएर एज युजल घर आयो होइन। डेली लाइफ त्यही नै चल्दैछ, त्यही नै हेरिराख्नु भएको छ। अनि अहिले चाहिँ म कमेन्ट पढ्नु आँटेको, जहिले पनि म दुईवटा कमेन्ट पढ्छु भनेर अस्तिको दिनबाट स्टार्ट गरेको कि फेरि हिजो पनि भनेको थिएँ मैले, अब एकछिन पछाडि एन्डिङ गर्ने बेलामा एन्डतिर पढ्छु ल, नत्र म बिर्सी पठाइहाल्छु भनेर भनेको थिएँ। हिजो पनि बिर्सी पठाइहालेछु होइन। अनि आज चाहिँ दुईवटा कमेन्ट पढिहाल्छु, दुईवटा कमेन्ट पढिहाल्छु। प्लस I'm so happy, अनि यो कमेन्टले गर्दाखेरि मैले थाहा पाएँ कि उहाँले कमेन्ट नगर्नु भएको भए मैले थाहा पनि पाउँदिनँ थिएँ कि मेरो हिजोको भ्लगमा मैले पैसा हराइराखेको थिएँ नि होइन।
अनि मलाई चाहिँ लागेको थियो कि मैले एकजना त्यहाँ माग्ने मान्छेलाई पैसा दिँदाखेरि मेरो फोन र पैसा झिकेको थिएँ, अनि त्यस पछाडि त्यो झरेको याद भएन होला भनेर मैले भनेको थिएँ, तर त्यस्तो होइन रहेछ नि होइन, त्यो जस्ट यस्तो भएको थियो होला चाहिँ भनेको थियो होइन। तर अजम्सन रङ हुन्छ कहिले कहिले भनेको त्यही हो। अनि यहाँ लेख्नु भएको छ, मनिला रायाजीले लेख्नु भएको छ, सिस्लिङ सिस हजुरले नि त्यहाँ क्यारोट किनेको पसलमा पैसा रिटर्न लिँदा त्यही पसलमा 600 झार्नु भएको रहेछ, काउलीफ्लावरमाथि 500 अन्त बिन्समाथि 100 हेर्नुभयो अरे। कम्ता खुसी लागेको होइन यो कमेन्ट पढेँ कि। अन्त यसो पुरा सर्च गरेर हेरेँ होइन, त्यहाँ गएर हेरेको त साँच्चीकैको काउलीफ्लावरमाथि त्यो 500 600हरू मजाले दिनुभएको त याद छ। अनि भिडियो गर्ने चक्करमा ला यार भन्ने जस्तो पनि भइरहेको थियो, त्यहीँ रहेछ। Thank you so much हजुरको कमेन्टको लागि। अब आज जान्छु त्यहाँ अङ्कलकोमा, केही छैन, म पुरा त्यहाँ पैसा लिनै जान्छु, म लिएरै आउँछु भन्ने पाराले पनि जाँदिनँ होइन। अब तर 600 भनेको हाम्रो लागि धेरै हो नि त, हामी सब्जी लिन्छौँ, के लिन्छौँ, अब अन्डा चाहिएको छ अन्डा लिन्छौँ होइन। मुमा चाहिँ यस साइडमा बसेर जहिले हाँसेर हेर्नुहुन्छ क्या, यति बोलिरहेको हुन्छ नि त, जहिले हाँसेर हेरिराख्नु भएको हुन्छ। अनि त्यहाँ अङ्कललाई, सब्जीवाला अङ्कललाई त्यो भिडियो चाहिँ देखाउँछु, प्रुफै छ क्या, अङ्कल हेर्नु न मैले हिजो हजुरले दिनुभएको रिटर्न मैले लिएरै गइनँ रहेछु, भिडियोमै छ भन्छु होइन। अब उहाँले ओके भन्नुभयो भने ओके, नत्र भए केही छैन, केही छैन त्यसमा। अब किन भन्दाखेरि उहाँहरू पनि अब कति उयो गरेर बस्नु भएको हुन्छ नि त, कस्तो कस्तो पनि लागिजान्छ क्या। ठिकै छ, तर देखाउनु चाहिँ देखाउँछु, जानु चाहिँ जाने, अब जानु आँटेको होइन। Thank you so much हजुरको कमेन्टको लागि, हजुरको कमेन्टले गर्दाखेरि मैले थाहा पाएँ। अन्त अर्को कमेन्ट रहेको छ, कछुवाजीले लेख्नु भएको छ, भ्युज किन घटेको, उता चाहिँ बढेको छ अरे। उता उता कता उता, पूर्वतिर कि पश्चिमतिर, कता उता भन्नुभएको मलाई थाहा छैन। तर टकिङ अबाउट my views, यो कमेन्ट सेलेक्ट गर्नुको रिजन is कस्तो हुन्छ भन्दाखेरि एउटा कन्सिस्टेन्सी is main है, त्यो कन्सिस्टेन्सी चाहिँ जहिले पनि हुनुपर्छ। र मैले यो भन्नुको रिजन के हो भन्दाखेरि I know अहिले मेरो भ्युजहरू धेरै धेरै गएको छैन, तर तपाईँहरू मेरो ओभर पहिल्यैदेखिको पुरानो रेगुलर भ्युवर हुनुहुन्छ भने मेरो कन्सिस्टेन्ट यो भ्यू मेरो आउने रेगुलर मात्रामा आउने भनेको 30देखि 40 हजार कि त 50 हजार हो क्या, जुनमा म अलवेज ह्याप्पी। जहिले पनि मेरो 40K त कटेकै हुन्छ या 30K above त हुन्छ नै। त्यो भनेको चाहिँ मेरो अब कहिले कहिले इन्ट्रेस्टिङ टपिकहरू छ, यसको लाइफमा के चाहिँ चल्दैछ हेरिदिउँ न त भनेर क्लिक बेट त कहिले पनि गर्दिनँ, क्लिक गरेर हेरिहाल्ने या अलिकति इन्ट्रेस्टिङ टाइटल र थम्बनेल देखेर हेर्नुभयो भने चाहिँ वाइल्ड आउँछ, जुन मलाई चाहिँदा पनि चाहिँदैन। मेन चाहिँ अथेन्टिक र रियल रेगुलर भ्युवरहरू हुनु पऱ्यो क्या। मेरो 30-40 हजार चाहिँ एकदमै रेगुलर भ्युवर हुनुहुन्छ क्या, जसले चाहिँ उहाँहरूले म यत्तिकै बसेर बोलि नै राखेको छु भने पनि सुनि नै राख्नुहुन्छ क्या, हो कि नै भन्नु त। अँ म पनि त्यस्तै हो नि तपाईँको भनेर मनमा नै लाग्यो कि लागेन भन्नु त। एक घन्टा यसरी बकबकेर बोलौँ अरे होइन, एकदम सेन्सलेस त्यो मिनिङलेस कुराहरू गऱ्यो भने पनि सुन्नुहुन्छ क्या उहाँहरूले चाहिँ। अनि त्यो भनेको चाहिँ एकदमै त्यो मेरो बोली सुन्ने बानी भएको, मेरो अनुहार हेर्ने बानी, झन्डै थोपडा भनेको छु, अब थोपडै हो होइन, हेर्ने उहाँहरूलाई बानी भएको, लत लागेको उहाँहरू चाहिँ मेरो जेन्युन रेगुलर भ्युवरहरू हो, त्यति हुन्छ। अनि म यहाँ युट्युबमा भएको 7-8 वर्ष मैले जहिले कहिले पनि अब वात्तै बढेर एकदमै गायब भएर नहुनुको रिजन के हो त, म कहिले पनि डिमोटिभेट हुँदिनँ। अहिले मेरो भ्युज घटेको छ त के छ, केही छैन, भोलिको दिनमा फेरि बढ्ला अनि फेरि घट्ला, त्यस्तै त हो लाइफमा। त्यो भएर चाहिँ कहिले पनि अत्तालिनु पनि हुँदैन। मैले अस्ति एउटा कलेजमा गएर, उता इटहरीको कलेजमा गएर पनि मैले स्पिच भन्दा पनि हजुरहरूलाई भनेको थिएँ, अब सोसियल मिडियामा आइसके पछाडि डिमोटिभेट हुने गर्ने कि त कति बहाना रिजन के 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 हुन्छ हुन्छ, तर त्यसमा कहिले पनि हुनु हुँदैन है भन्नुको रिजनै यही हो क्या। म त्यसमा अत्तालिँदिनँ पनि, मेरो रेगुलर भ्युवरहरूले हेर्नु नै भएको छ, हो कि नै भन्नुहोस् त। सो या, अनि कम्पेयर पनि यताउता जता भए पनि हुन्छ नि, युट्युबरहरूलाई कति कम्पेयर गरिरहेको हुन्छ नि, यसको भन्दा यसको भ्युज आयो, यसको भन्दा यसको भ्युज आयो भनेर, त्यसले केही म्याटर गर्दैन। अनि subscriber, number of subscriber also doesn't matter, किन भन्दाखेरि हाम्रो चाहिँ युट्युबरहरू सबैलाई थाहा छ या नन युट्युबरहरूलाई पनि कतिजनालाई थाहा छ कि युट्युबभित्र चाहिँ भ्युज कम भए पनि अब सपोज मेरो 40K छ नि, तर त्यहाँभित्रको वाच टाइम हुन्छ क्या। वाच टाइम चाहिँ कसले धेरै स्किप गरेर हेर्नुभयो र कसले हेर्नु भएन, स्किप नगरिकन हेर्नुभयो भने वाच टाइम धेरै बढ्छ नि उकालो, त्यो चाहिँ म्याटर्स क्या। त्यही भएर यो भ्युजले यतिले यस्तो चाहिँ घटेछ भनेर नसोच्दै हुन्छ। I'm really happy, I'm really satisfied and I'm really grateful. अब चाहिँ जाउँ बजार पैसा लिनु।
कैसे अनाड़ी से पाला परा जी पाला परा।
के के अरे?
सस्तो सस्तो नोट चाहिँ बोकेर महँगो महँगो नोट चाहिँ छोडेर आएछ।
महँगो नोट चाहिँ छोडेर आएछ। होइन नि, हामीलाई 600 रुपियाँले भनेको धेरै हुन्छ क्या। अनि केयरलेस गर्नु हुँदैन बेसी भनेर गाली खानुभन्दा त मेरो मम्मीले यो बारेमा केही भन्नुभएको छैन, तर मेरो मम्मीलाई थाहा छ क्या फेरि म कुन लेभलको केयरलेस छु भनेर। ए भगवान्, अस्ति नै पनि मैले, होस् तपाईँहरूले फेरि लास्टै नै हस्ताङ्गी नै सोच्नुहुन्छ भन्दिनँ ल, मेरो बाबाले भेटाइदिनु भएर राखिदिनु भएको, त्यही भएर म क्यासै बोक्दिनँ क्या कहिले। पहिला त के झन् म पेपर भनेर नि होइन डस्टबिनमा पनि हालेको छु, अनि फेरि एकछिनमा ए मेरो दिमाग के भएको यार भनेर अनि फेरि डस्टबिनबाट निकालेको छ हौ। त्यस्तो त्यस्तो त तर तपाईँहरूलाई पनि कहिले कहिले हुन्छ होला कि। अनि त्यहाँदेखि झन् कति मैले क्यासहरू त्यो हातमा गोजीमा बोक्दै बोक्दिनँ। अनि कहिले कहिले अब सानो सानो पसलहरूतिर जुनमा चाहिँ फोन पेहरू हुँदैन त्यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ होइन, नत्र भने त म क्यासै बोक्दिनँ, बोक्दै नै बोक्दिनँ। अरू बेला पनि जहिले सागुले बोकिदिन्थ्यो, हिजै चाहिँ फेरि मैले बोक्नुपर्ने अरे। त्यो फनी फनी त होइन, तर आज त बाहिरको खाँदिनँ, हिजोकोले नै पुगेको छ पेट मलाई। हाम्रै जुनासमा गएर खान्छु म हेल्दी हेल्दी केही। ए होइन होइन, अन्डा लिएर आउनुपर्छ कि सागु, अनि अन्डा बोइल गरेर अनि खाने।
हजुर।
गाइस सब्जी बजार आइपुग्यौँ होइन, अब आफ्नै पैसा माग्नु पनि लाज लाग्छ। सागु
म भन्दिनँ है, तपाईँ भन्नु, म भिडियो देखाउँछु।
ओ उसले पनि भन्दैन अरे, आफै भन्दैन होइन। ए अङ्कल हिजो याद गर्नुभयो भनेर मात्रै भनौँ न पहिला क्या, ऊ बसिराख्नु भएको छ अङ्कल, हो त्यसरी मात्रै सोधौँ, अनि त्यस पछाडि अँ भनेर भन्नुभयो भने चाहिँ सजिलो हुन्छ होइन, नत्र भने होस् ल। अङ्कल हिजो हामीले सब्जी किनेर गएको थियौँ नि, याद छ? याद छैन होला है। यहाँ त्यो उयो झरेको रहेछ नि, कोपीको माथि 500 अनि यो उयसको माथि 100।
होला कोही टिप लियो होला, हेरेको थिएन, हेरेको थिएन, कोही टिपै होला।
हजुर हजुरले हेर्नु भएन होइन, त्यो भिडियोमै छ क्या। अनि के भन्छ, मैले भिडियो हिजो पनि यसरी गर्दै आएको थिएँ नि त, अनि पछि पो देखेको रहेछ। अनि कोपीको माथि र यसको माथि हजुरले फिर्ता दिएर त्यहीँ झारेछु क्या।
भिडियोमा देखाइदिन्छु ल, हेर्नु न यस्तो छ हेर्नु न। यहाँ भयो नि होइन, सब्जी किनिराख्नु छ नि, यहाँ झार्नु भएको रहेछ क्या।
यस्तो अनि देख्दैन हेर्नु नि, अगाडि हुन्छ मलाई अगाडि देख्दै देख्दैन।
अँ त्यो पनि हो।
कस्तै टिपेर
अँ होस्, ठिकै छ ठिकै छ। होइन देख्नुभयो कि भनेर मात्रै हुन्छ। हस् हस् ल हजुर, ओके धन्यवाद। देख्यौ यसरी अप्ठ्यारो हुन्छ क्या।
होइन, कस्तो तर ढाँटेको क्या यो मान्छेले, कसरी मान्छेले
अब ढाँट यस्तो हो क्या, आफ्नो आफ्नो मनको उयो हो क्या, केही छैन। अब देखेन होला नि त, अब त्यसरी नै लिने हो क्या हामीले, अब देख्नु भएन अरे होइन, तर त्यो भ्लगमा चाहिँ क्लियरली छ। मलाई कमेन्ट गर्ने मान्छेले फेरि ठ्याक्क उयस पनि भनिदिनु भएको क्या, टाइम पनि भनिदिनु भएको होइन, त्यस पछाडि हेरेको ठ्याक्कै हो। अब उयो लिएर जाऊँ, अन्डा क्यारेट लिएर जाऊँ, कहाँ पाउँछ क्यारेट रे? मैले पनि 24 क्यारेट सुन जस्तै अन्डा क्यारेट लिएर जाने। अनि यसो हो क्या, मलाई त हाँसो, मैले त्यही भएर मलाई अप्ठ्यारो लाग्छ भनेको रिजनै त्यही हो क्या, बुझेनौ? अब कसरी माग्नु, आफ्नै पैसा त हो। अब त्यहाँ क्लियरली त्यहाँ भिडियोमा पनि देखेको छ हिजोको भ्लगमा, हेर्नु न। अनि त्यही कन्फिडेन्सको साथ लिएको, अब ठिकै छ, देखेन अब। उयो आलु त खानु मन लाग्यो मलाई, उहाँ उ त्यो हेर,
छैन पैसा त्यहाँ,
पैसा छैन,
त्यही पैसाबाट किन्नुपर्छ।
त्यही पैसाबाट किन्नु पर्थ्यो, तर हाम्रो क्यास पैसा एउटा पनि छैन, अब के गर्नु? त्यो अन्डा त्यो उयो त त्यहाँ त भइहाल्छ हौ। म त मजाले अँ देखेको थिएँ भन्नुहुन्छ,
सेम क्या हो के हो, कस्तो खाले
तिमीले त्यही एक्सपेक्ट गरेको थियौ। मैले त्यही, मलाई साह्रो अप्ठ्यारो लाग्छ कि कसैले पैसा लगेको छ भने पनि अब हुन्छ नि सापट्टिहरू, कस्तो अप्ठ्यारो लाग्छ माग्नु। त्यो मेरो बानी चाहिँ हटाउनु पर्ने छ। पानी पर्न आँट्यो है, धरानाको बजारमा पानी पर्न आँट्यो।
किन यो बाटो लियो यार, वान
त्यही त वान वे पो हो त यो त।
एक घन्टा घुमौँ न, के छ।
अन्डा लिनु त अन्डा
ओइ निरान, हाई।
मैले पनि नचिने भने हेलो भन्न आँटेको थिएँ, तर फेरि हेलो अर्कोजनाले हेलो भनिहाल्नु भयो नि। आएर हेलो त एकदम सस्तो छ गाइस, बोलाइहाल्नुपर्छ मान्छेलाई चिनेको मान्छे छ भनेर। अनि नमस्ते पनि एकदम सस्तो हो कि नै भन्दा त
हो हजुर, मलाई सम्झिँदै कस्तो हाँस उठ्छ मलाई।
हो।
अङ्कलको रियाक्सन खिच्नुपर्छ क्या।
अब कति मान्छे हुन्छ, मान्छेको अङ्कलको रियाक्सन खिच्नु पर्थ्यो। होस्, त्यो 600 रुपियाँमा के नै छ र, केही छैन। गाइज, अन्डा यसरी लाँदैछौँ है। हामीले 600 रुपियाँ पनि मिस गऱ्यौँ अन्डाको। खै कति पो थियो नि, हाँस उठेर। त्यस्तोहरू त तर आफ्नो ग्रह पो जान्छ त, थाहा छ?
अन्डा पक्रिनु नि।
पक्रेको छु हौ अन्डा। तिम्रै अन्डा फुट्ला त के गर्छ त? फुटे पो कुखुराको अन्डा। लुगाभरि अन्डै अन्डा गनाउनु रे क्या। ल ल, let's go, let's go, let's go. हुरु हुरु हुरु। ओइ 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 ओइ, ओ छाछा, कहाँ जा रहे हो? अन्डा लिएर आएको। आमा, ल ल ल, भोलि भेट्नुपर्छ। यो कहाँ गएर आएको? हावाहुरी जस्तो कुद्दैछ हौ। त्यो फेरि तिमीहरू चाहिँ हाउडेमा भेट्दामा हाँस्नुपर्छ है। त्यो पौलीहरू छ मेरो बहिनीहरू त, तर दिदी नै पौली। ल, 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 ल। त्यस्तो गर्दा गर्दा
डर लाग्छ मलाई झन्।
कस्तो डेलिकेट हुन्छ है। तिम्रो मुभिज भन्दा देखाउँछु।
छैन, देखाउनु है यहाँनिर।
आज मेकअप नगरी गएको भनेर नि यस्तै त अनि के बताउने होइन। जहिले जहिले मेकअप गरेर हिँड्नु थाल्यो भने त कस्तो उयो पो देख्छ, त्यही हेर्ने युज टु हुन्छ कि। अनि मेकअप नगर्दा बिमारी भएको जस्तै हुन्छ। हिजो मलाई एक दुईजना आन्टीहरूले भेट्नु भएको थियो, अनि तपाईँ त कस्तो भिडियोमा जस्तै हुनुहुँदो रहेछ भनेर भन्नुहुँदै थियो। अनि अर्को आन्टीले चाहिँ भिडियोमा भन्दा पनि राम्री भन्नुहुँदै थियो। खुसी भएको अरे। मक्ख चाहिँ परेको छुइनँ, तर मलाई खुसी लाग्छ त्यस्तो। त्यो भनेको चाहिँ एकदम मैले पाउने एउटा राम्रो कम्प्लिमेन्ट हो क्या जहिले पनि। This is my favorite spot. आमा बौली, favorite spot to end the vlog and start the vlog. I'm gonna miss this place एक दुई दिन।
कुन पाराको बनाएको?
मुमाले मलाई यति हाँसिदिनुहुन्छ होइन, यति हाँसिदिनुहुन्छ, हजुरहरूलाई थाहै छैन म के के गरेको हुन्छु बौलीहरू भन्नुहुन्छ। अनि म र सागु उस्तै छौँ नि त होइन, अनि त्यस पछाडि झन् स्पेसली म सिजलिङ कुन दिन आफै हराउँछ भन्नुहुन्छ, घरि हेर्नुहुन्छ हेर्नुहुन्छ हाँस्नुहुन्छ होइन। अनि अब आजको भ्लग चाहिँ एन्ड गर्छु। अब आज चाहिँ जुम्बा जानुपर्छ। आज 4 बजिसक्यो, हतार हतार एडिट गरेर पनि चलिहाल्नुपर्छ। अब भोलि चाहिँ अब हाम्रो जुनास फिटनेसमा के हुन लागेको छ भन्ने कुरा थाहा पाइसक्नुभयो होला। अनि मेन्स फिजिक्स हुँदैछ, को कोले जित्ने हो, ज्यान स्यान यस्तो उस्तो दाजुभाइहरू फुल लाएर ओराएर म तपाईँहरूलाई सबै देखाउँछु नि ल। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
बुझ्दैन पनि होला है तिमीले बोलेको, अलिक राम्रो बोल।
अलिक राम्रो बोल्नु अरे। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला।
के पकाउनु आँट्यौ?
बाई।